एकसाथ प्रदर्शनमा आएका चलचित्र रामायण र चलचित्र देवी आजको फर्स्ट डे कलेक्सन कति? नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। आदरणीय दर्शकबिन, जानकारी गराउँ, यो हप्ता दुई चलचित्रले आफ्नो व्यावसायिक प्रदर्शन सुरु गरेका छन्, चलचित्र रामायण र चलचित्र देवी। जानकारी गराउँ, चलचित्र रामायणको कुराकानी गर्ने हो भने सुदर्शन थापा निर्देशित चलचित्र हो, जुन चलचित्रमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, अर्जुन जङसाई, शर्मिला मल्ल लगायतको अभिनय रहेको छ। यसको छायाङ्कन सौरभ लामाले गरेका हुन्। तराई क्षेत्रमा हुने हिंसात्मक गतिविधिलाई कथाको रूपमा प्रस्तुत गरिएको छ चलचित्र रामायणमा। त्यस्तै चलचित्र देवीको कुरा गर्ने हो भने क्राइम थ्रिलर फिल्म हो। यसले बलात्कार र महिला हिंसा विरुद्धको आवाज बोलेको छ। चलचित्रलाई फोटोग्राफर सन्जोग राईले निर्देशन गरेका हुन्। चलचित्रमा शिल्पा मास्के, गौरव पहाडी, नाजिर हुसेन, टीका पहाडी, ध्रुव कोइराला लगायतको पनि अभिनय रहेको छ। चलचित्र देवी र चलचित्र रामायण फरक जनराका चलचित्रहरू हुन्। यी दुई चलचित्रले नेपाली बजारमा आशातीत व्यापार गर्छन् भन्ने किसिमको आकलन भने गरिएको छ। र कुराकानी गरौँ आजको यी दुवै चलचित्रको कारोबार कस्तो रह्यो त। आदरणीय दर्शकबिन, जानकारी गरौँ, बिहानी सोलाई हेर्ने हो भने चलचित्र रामायण र चलचित्र देवीमा दर्शकको खासै साथ भने देखिएन। त्यसो त बिहानको तुलनामा दिवा सोमा चलचित्र हेर्ने दर्शकको चाप भने बढी देखियो र अन्तत रात्रिकालीन सोमा भने दर्शकको फ्लो निकै गजबको देखियो चलचित्र रामायणमा। विशेष गरी चलचित्र देवीमा भने चलचित्र रामायणको जस्तो दर्शकको क्रेज भने देख्न सकिएन। तर पनि जतिले यो चलचित्र हेरे चलचित्रले समसामयिक घटनालाई उजागर गरेको भन्दै निकै प्रशंसा पनि गरे हेरेका दर्शकहरूले। राजन दर्शकबिन, कुराकानी गरौँ आखिर यी दुई चलचित्रको आजको कारोबार कस्तो रह्यो त। जानकारी गराउँ, चलचित्र रामायणको आजको अकुपेन्सीको कुराकानी गर्ने हो भने 50% भन्दा माथि छ, लगभग 60% आसपासको अकुपेन्सी रह्यो चलचित्र रामायणको। यता चलचित्र देवीको अकुपेन्सी केही कमजोर देखिएको छ। विशेष गरी हरितालिका तीज भएका कारण पनि केही दर्शकहरू जुन किसिमले दर्शक हलमा आउनु पर्थ्यो त्यो किसिमले दर्शक हलमा नदेखिएको हुन सक्ने आकलन पनि गरिएको छ। र भोलि शनिबारको दिन छ, दर्शकको चाप राम्रो रहनेमा यतिखेर निर्माण युनिटहरू आशावादी छन्। राजन दर्शकबिन, चलचित्र रामायण र चलचित्र देवीले आज फर्स्ट डे कति कलेक्सन गर्यो भन्ने यकिन तथ्याङ्क भने निर्माण युनिटले सार्वजनिक गरिसकेको छैन। आदरणीय दर्शकबिन, तपाईँलाई कस्तो लागिरहेको छ चलचित्र रामायण हेर्नुभयो भने कस्तो लाग्यो, चलचित्र देवी हेर्नुभयो भने कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। जाँदा जाँदै यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दै हामी भने बिदा चाहन्छौँ। तपाईँको दिन सुखी रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।
ओके, राघवले पठाउनु भएको छ, कान्छाले पठाउनु भएको छ, उहाँ आउनुहुन्छ जाने फेरि। हजुर, thank you यो मायाको लागि, यो साथको लागि thank you. हजुर, bye bye, hello, hi, हस्, thank you यो माया र साथको लागि धेरै धेरै धन्यवाद। कान्छालाई, वैदेहीलाई, राघवलाई यति मन पराइदिनु भएको छ। तिमी ट्याक्कै साइडमा बस्नु ल। यो रातिको यो 8 बजीको माया यो होइन, 8 बजी पनि यति राम्रोसँग दर्शकहरू आइदिनु भएको छ मुभी हलमा।
रातिको 8।
यो भनेको हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हो। यो हाम्रो रिजल्टमा हामी पास भएको दिन होइन। सो सम्पूर्ण टिमलाई धन्यवाद छँदैछ र स्पेसली तपाईँहरू दर्शकहरूलाई धन्यवाद यो साथ र मायाको लागि। मसँग कालकाजी हुनुहुन्छ।
हेलो, नमस्ते।
अनि कालकाजी के भन्नु छ?
हजुरहरूको साथ मायाको अझ पनि हामीलाई खाँचो छ। भोलिका दिनहरूमा अझ राम्रो हुनेवाला छ फिल्म चाहिँ। अहिले सोजहरू पनि बढ्दैछ, आएर हेरिदिनु होला।
हजुर हजुर, भर्खरै दमकमा पनि भर्खरै हाउसफुल भएछ, यसको लागि दमकवासी सम्पूर्णलाई धन्यवाद।
हवस्।
सुसनजी हुनुहुन्छ हाम्रो कार्यकारी निर्माता, एक्जिक्युटिभ प्रड्युसर। कति खुसी हुनुहुन्छ तपाईँ?
एकदमै धेरै खुसी छु।
हजुर ल, र हामीसँग हुनुहुन्छ नितनजी। नितनजी पनि हाम्रो कालका ग्याङको हुनुहुन्छ।
नमस्कार,
हजुर, र मसँग अमित भाइ हुनुहुन्छ।
माया गरिदिनु होला रामायणलाई।
अमित भाइ कस्तो लाग्दैछ? छिटो आउनु, माथि आउनु है। हजुर, यहाँ चाहिँ नेट गइसक्यो, गाडी ल्याउनु। हजुर, अलिक छिटो जानुपर्छ, ल्याउनु गाडी।
हामी धेरै टाढा नजाउँ, यतै बसौँ।
होइन, यो नेटवर्क आउने ठाउँमा बसौँ। अल राइट, ल नितन के छ त? हाम्रो कालका ग्याङको हाम्रो एकदमै
ठिक छ, रमाइलो भइरहेछ।
हजुर
तिजको दिन आज यति धेरै माया गरिदिनु सबैजना पब्लिकहरूले होइन, अझै माया गरिदिनु भन्छु म।
हो नि, हो नि, हो नि, यस,
यो फिल्म दसैँसम्म जाओस् होइन, दसैँको दिन पनि नयाँ फिल्म लाउनलाई सोच्न परोस् मान्छेहरू।
ल
हस्।
तपाईँको गाउँ गाउँमा हामी 51 दिनको केक काट्न आउँछौँ।
यस। र हामी सोमबारदेखि चाहिँ आउटर भ्याली आउँदैछौँ, सायद पूर्वदेखि सुरु गर्छौँ हामी। पूर्वबाट हामी विराटनगर, धरान, इटहरीदेखि चाहिँ सुरु गर्छौँ होला। हामी सोमबार या मङ्गलबार आउनेछौँ। तपाईँहरूलाई हामी भोलि थाहा दिनेछौँ कहाँ आउँछौँ भनेर। भर्खरै खबर चाहिँ आएको थियो दमकबाट चाहिँ एकदमै रेस्पोन्स, दिनभरिको रेस्पोन्स राम्रो छ। सो दमक, सम्पूर्ण दमकवासी र हाम्रो पूर्वका सम्पूर्ण वासीहरूलाई धन्यवाद यो साथको माया लागि। र सँगसँगै पश्चिममा पनि धेरै राम्रो, पोखरामा धेरै राम्रो, सबैतिर राम्रो भइरहेछ। यसको लागि मुरी मुरी धन्यवाद एभ्री वान। हामी चाहिँ गाडीमा आइसक्यौँ। ल म चाहिँ अब लाइभ एन्ड गर्दैछु। हस्, बाई बाई। हस्, thank you यार।
ए ल ब्रदर, मन पऱ्यो भने अरूलाई भनिदिनु होला है।
ल thank you, thank you, thank you. हस्, ल ल ल लागेन लागेन।
हस्, बाई।
ल हस्, धन्यवाद, thank you, see you.
See you.
अब आज राति पनि हामी लाइभमा आउँछौँ होला। तपाईँहरू चाहिँ लाइभ कति आयो भने वाक्क नआउनु। आज चाहिँ रातिको आजको 10 बजेको सो पनि हाउसफुल नै छ एफक्यूमा। सो यसको लागि धेरै धेरै धन्यवाद, यसमा पहिलो दिनको मायाको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामी राति भेट्नेछौँ, मेरो लाइभमा सायद 11, 11:30 बजे लाइभमा आउनेछु आज राति। त्यतिन्जेलको लागि चाहिँ बिदा माग्दछु। Thank you, Jay Ramayana, thank you.
आउनु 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 जानु त, अगाडि जानु, ल बस्नु बस्नु, जानु जानु जानु, बिस्तारै जानु अगाडि। के भयो भन्नु न, के भयो? जानु त बिस्तारै। फोन यत्रो
म त्यहाँ बाइक राखेर आएर फोडिदिन्छु म यो।
फोटो त